नमस्कार दर्शकवृन्द, गाउँघर देश विदेशका सटिक न्युज च्यानल लोहागढ टाइम्समा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। हजुरहरूको साथमा म प्रणव प्रधान उपस्थित भएको छु भने मसँग मेरो क्यामेराम्यान हुनुहुन्छ विकास प्रधान। र दर्शकवृन्द, अहिले हामी उपस्थित भएको छौँ रोहिणी, जुन खरसाङ महकुमा अन्तर्गत पर्ने रोहिणीको यो ओल्ड एज होममा हामी उपस्थित भएका छौँ। यो वृद्ध आश्रममा हामी अहिले हजुरहरू समक्ष जोडिएका छौँ भने आज यहाँ आउनुको मुख्य हाम्रो उद्देश्य रहेको छ कि नक्सलबारी, जुन नक्सलबारी ताराबारी स्थित कारगिल परिवारद्वारा यहाँनिर यहाँ ओल्ड एज होममा रहनुभएका वृद्ध आमा बुवालाई केही सहयोग गर्नका निम्ति उहाँहरू आउनुभएको छ। त्यसैको निम्ति हामी पनि हजुरहरू समक्ष उपस्थित भएका छौँ।
यता लगाइदिनु, दिदी लगाइदिनु ल। आऊ भाइ, उता उता लगाइदिनु।
आज यसरी शहीद परिवारले यहाँनिर ओल्ड एज होमका जसले सञ्चालिका हुनुहुन्छ उहाँलाई सहयोग दिइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको होला है।
साथै आर्थिक राशि
अनि यहाँ आर्थिक सहयोग अनि यहाँनिर खानाहरू पनि तपाईँहरूले ल्याइदिनु भएको छ उहाँहरूको लागि है।
घरबाटै बनाएर ल्याउनु।
सुरेश छेत्री परिवारबाट, शहीद सुरेश छेत्री परिवारले तपाईँहरूलाई जुन चाहिँ सहयोग गर्नुभएको छ, विशेष गरी तपाईँको आन्तरिक हृदयबाट उहाँको परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम उहाँको परिवारलाई अब जो हाम्रो शहीद होइन, शहीद सुरेश छेत्री, उहाँको परिवारलाई त एकदमै धेरै धेरै मेरो बाजे बोजूहरू जति पनि यहाँ गरिब दुखी बाजे बोजूहरू छ उहाँको आत्माले शान्ति पाओस्।
हजुर।
अनि उहाँको परिवारहरू जो आउनु भएको छ उहाँहरूलाई त धेरै धेरै आशीर्वाद त छँदै नै छ। र यस कारणले अब अरू पनि तपाईँहरू जो हाम्रो परिवारसँग आउनु भएको छ दिदीबहिनी दाजुभाइहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि आशीर्वाद दिई अब यो सामानहरूलाई हामी आफ्नो बाजे बोजूहरूलाई तपाईँहरूले ल्याउनु भएको यो होइन खानापिनाहरू अहिले अब बेलुकालाई हामी यो बाँडिदिनेछौँ। र।
हाम्रो पनि घरमा म घरको सबैभन्दा कनिष्ठ पुत्र हो। मेरो बाबा पनि अहिले 95 इयर्सको हुनुहुन्छ। त आफ्नो परिवारमा बस्नु र एउटा यहाँ आएर चाहिँ एउटा नयाँ परिवारसँग बस्नु, त्यो पनि एकदम वयोवृद्ध भइसकेपछि जब मान्छेले सबै शारीरिक तौरमा मानसिक तौरमा मान्छे जब दुर्बल हुन्छ त्यतिखेर त आफन्तकै नै बेसी आवश्यकता हुन्छ। तर अब नराम्रो त लाग्छ, तर यही हो जिन्दगी। अब मान्छेले अब जसरी पनि आफ्नो सास हुन्जेलसम्म त एउटा आश हुन्छ र हामीहरूले अब यसरी नै जिउनु पर्छ उहाँहरूले पनि।
र हजुर छोरा हुनुहुन्छ भन्नुभयो है, छोरा हो बाबा पनि हुनुहुन्छ र सम्पूर्ण छोरा छोरीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ कि वृद्धाश्रमबाट?
अब नि यो चाहिँ नहोस्, म यही भन्छु, किनभने हामीले नभुलौँ, किनभने हामी आज जब जन्मियौँ त एउटा बाबा आमाको द्वारा नै हामीले पृथ्वीमा जब हामीले पृथ्वीलाई हामीले हेर्नु मौका पायौँ र हाम्रो दस्तक भयो पृथ्वीमा। त आज जुन वृद्ध अवस्था जस्तो हुन्छ, बाल्यकाल र वृद्ध अवस्था एउटै हुन्छ अरे भन्दा अब सुन्थ्यौँ पहिला, वास्तवमा हो त्यो, आज अनुभव गर्दै जाँदाखेरि एकदमै हो। त भनेपछि त्यो बाल्य अवस्थामा हामीहरूलाई कति सहारा चाहिएको थियो होइन? त त्यतिखेर अब बाबा आमाले नै हामीहरूलाई त्यो आफ्नो जीवनको अब होइन अनमोल एउटा जुन समय उहाँहरूले हाम्रो पछाडि एउटा लगाउनु भयो, त्यही आशाले कि जब उहाँहरू वृद्ध बनिनुहुन्छ त्यतिखेर हामीलाई सहारा उहाँहरूले केही टेवा पाउनुहुन्छ भनेर। त भनेपछि यो चिज त कहिले पनि नहोस् र मातापिताको सेवाभन्दा ठुलो सेवा पृथ्वीमा अरू कुनै केही हुनै सक्दैन।
हजुरले भन्नु मतलब।
हस् दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् होला लोहागढ टाइम्स। धन्यवाद।